जे भइरहेको थियो, जे हुन्छ त्यही हुन्छ। त्यसले खासै, किनभने अहिले यस्तो स्थिति बन्यो, देशमा अराजक स्थिति बन्यो। कानुनी शासन भन्ने कुरा कानुनमा मात्रै सीमित रह्यो। संविधानमा लेखेका धेरै विषयवस्तुहरू संविधानमै सीमित रहे। त्यसले गर्दाखेरि यहाँले भने जस्तै ल रिट खारेज भए के हुने अथवा रिट जारी भए के हुने, हेर्नुहोस् त त्यसको परिणाम 4 वर्ष भयो नि, पदावधि पुग्ने पुग्ने बेला होइन, पदावधि सिद्धिने बेला त्यो रिट तपाईँको के हुन्छ, के त्यसले के अर्थ?
त्यही त। न्याय क्षेत्रको लागि यो सामान्य घटना हो कि अथवा यो गम्भीर खालको के हो? यो
यो सिङ्गो लोकतन्त्रको लागि गम्भीर खालको यदि सोच्ने हो भने यसले त लोकतन्त्रलाई उपहास गरिरहेको अनुभूति हुन्छ, लोकतन्त्रलाई गिज्याएको अनुभूति हुन्छ, तपाईँको देशको राजनीतिक पद्धतिलाई संविधानवाद कहाँ गयो भन्ने कुरा हुन्छ, तपाईँको separation of power, separation of power कहाँ गयो भन्ने हुन्छ।
कसको कारणले यो भयो? दलका कारणले कि
हामीले लोकतन्त्रका आधारभूत कुराहरू कहाँ गए भनेर त्यो त लोकतन्त्रलाई नै गिज्याइरहेको स्थिति हो।
यसको दोष कसलाई लगाउने?
यसको दोष मुख्य रूपमा त संविधानको जिम्मा लिएका, कानुनी शासनको जिम्मा लिएका ती पदहरूमा बसेका पात्रहरू र पात्रबाट चाहिने सञ्चालित भइरहेका सरकारहरू र सिङ्गो पद्धति, सिङ्गो पद्धति
सरकारलाई भन्न खोजे। सरकारहरू त एउटा सरकार छ मुलुकमा, एउटा सरकार छ के सर्वोच्च अदालत छुट्टै सरकार हो र भने यो तपाईँले शक्ति पृथकीकरणको कुराकानी गर्दै गर्दा यतिखेर सरकारलाई आरोप लगाउन नियुक्ति प्रक्रियामा उसले हिजो 2077 सालमा जे गर्यो त्यसमा आरोप लगाउन मिल्ला, तथापि सर्वोच्च अदालतले जुन खालको फैसला गर्नको निमित्त ढिलाइ गरिदिनु हुँदैन थियो।
तर यस्तो छ, सर्वोच्च अदालत छुट्टै
ढिलाइ गर्नुमा पनि त आफैमा केही निहित स्वार्थ होला नि त, छैन त्यहाँ?
निस्वार्थको बारेमा त मैले केही बोलिनँ, तर सर्वोच्च अदालतबाट जुन खालको यत्रो ढिला भयो नि यो विषयमा, यो चाहिँ नै गम्भीर कुरा नै हो। जनताले त्यसो भएर त हामी भन्छौँ नि जस्टिस डिले जस्टिस डिनाई भनेर हामी भन्छौँ नि, त्यो ठ्याक्कै यो जनताले तपाईँ कसरी न्यायको अनुभूति गर्छन् यसबारेमा अहिले फेरि लामो कुरा तपाईँ आउनुहोला, तर मलाई एउटा यो आउँदाखेरि मैले एउटा कुरा राख्नुपर्छ।
डिनाइ। म आउँछु। मैले
जनता सार्वभौमत्व सत्ता सम्पन्न भनिन्छ नि संविधानमा, त्यो कुरा अभ्यासमा छैन, यसको पुष्टि हो यो।
त्यही त, कुरोको चुरो नखोतेलिकन समस्याको समाधान निस्कन्न होइन। मूलत कुरो के हो भने कसका कारणले यो समस्या भयो त? 4.5 वर्ष अगाडि संवैधानिक परिषदले गरेको निर्णय विवादमा पर्यो, रिट पर्यो र त्यसमा सर्वोच्चले फैसला गर्नका निमित्त अनुसन्धान गर्दा गर्दै, तहकिकात गर्दा गर्दै, प्रमाण जुटाउँदा जुटाउँदै ढिला भयो होला कि, अझै समय नपुग्ने अर्को 8 वर्ष पो लाग्ने होला कि, होइन भने त यो कसका कारणले सरकारलाई आरोप लगाउने हो भने शक्ति पृथकीकरणको कुरा गर्ने हो भने सरकारले गरेको तथाकथित यतिखेर त होइन कोर्ट एउटा गल्तीलाई अब अहिले अनुसन्धानको दायरामा आछ, विचाराधीन मुद्दा छ होइन। अब को त दोषीको? सरकार दोषी, न्यायालय दोषी भन्न मिल्दैन क्यारे यहाँ विद्वान अधिवक्ताज्यूहरूले, वरिष्ठ अधिवक्ताज्यूहरूले होइन, मानहानि भइहाल्छ, मानहानि भइहाल्छ।
मिल्छ मिल्छ, किन मिल्दैन? प्रशासनमा गल्ती गरेको कुरा न्यायालय पनि गल्ती गरेको छ भने
अब यहाँहरू जस्तै विद्वान अधिवक्ता, वरिष्ठ अधिवक्ताज्यूहरूले बहस पैरवी गरिरहनु भएको छ पक्ष र विपक्षमा। के हो यो मुलुकमा? के यो हेर्न मिल्ने दृश्य हो कि अलि हेर्न अप्ठ्यारो अप्ठ्यारो लाग्ने दृश्य हो यो, के हो?
यसमा चाहिँ के देखिन्छ भने संवैधानिक इजलासका सन्दर्भमा चाहिँ केही प्रश्नहरू उठेका छन्। त्यो ढिलोको सन्दर्भमा justice delayed is justice denied भन्छ, प्रश्न उठिसकेको छ। जस्तो कि संवैधानिक इजलासको सन्दर्भमा के भयो भन्दाखेरिमा यो अगाडिदेखि नै हेर्ने हो भने यो संविधान लागू भइसकेपछि केही अडचनहरू देखा परे, जस्तो कि फर्मेसनकै कुरामा त्यो चाहिँ अथवा रोस्टरमा को को रहने श्रीमानहरू भन्ने कुराका सन्दर्भमा लामो समयदेखि ग्याप देखियो इजलास बस्ने कुराका सन्दर्भमा, र त्यसबाट मुद्दाहरू चाहिँ पाइलअप हुँदै गए कि ती मुद्दाहरू थुप्रिँदै आए थुप्रिँदै आए। त्यस कारणले गर्दाखेरि अब यो त फेरि 52 जना प्रतिवादी भएको विषय पर्यो। त्यस कारणले गर्दा कतिपय कुरा चाहिँ अब अदालतमा अथवा चाहिँ प्रशासनले गरेको कुरा जुन देखिन्छ तथ्यबाटै स्थापित भएको कुरामा प्रश्न गर्न नपाइने होइन, तर प्रश्न गर्दाखेरि त्यो तथ्यपरक हुनुपर्छ भन्ने मात्रै हो। त्यस कारणले गर्दा संवैधानिक इजलासमा ढिलाइ भइरहेछ, संवैधानिक इजलासले चाहेर पनि छिटो गर्न सकेन भन्ने प्रश्न उठ्यो। त्यो विषयमा त सम्मानित सर्वोच्च अदालतले आफैले व्याख्या पनि गरेको अवस्था छ र त्यसमा रोस्टरमा को को रहने भन्ने कुराका सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले आफैले पनि, संवैधानिक इजलासले आफैले पनि व्याख्या गरेको अवस्था छ। त्यस कारणले गर्दा त्यो तथ्यमा चाहिँ हामीले त्यसमा मोलाइजा गर्नुपर्ने अथवा चाहिँ अदालतसँग डराउनु पर्ने अथवा चाहिँ अदालतले त्यहाँ सुधार गर्नुपर्ने कुराका सन्दर्भमा प्रश्न सुधार गर्नुपर्ने अवस्था देखिन्छ, त्यसमा अन्यथा मान्नुपर्ने अवस्था छैन।
होइन,
तर अब संवैधानिक इजलासले चाहिँ कुनै इन्टेन्सनका साथ गर्यो कि भन्ने कुरा चाहिँ मलाई लाग्दैन, किनभने यो एउटा प्रक्रियागत कुराकै आधारमा ढिलो भएको हो।
किन त्यसो लाग्दैन?
त्यसमा हामीले अन्यथा यो चाहिँ
होइन, ढिलो पनि यो सानोतिनो ढिलो हो र भने नियुक्ति सकिन लागिसक्यो होइन, अब अहिलेसम्म फैसला आएको छैन।
हजुर
यदि नियुक्ति खारेज हो भने यो 4 वर्षसम्मको आफ्नो कार्यकालमा गरेका उनीहरूले गरेका निर्णयहरूलाई के गर्ने? खारेज हुने हो भने होइन भने त्यतिखेरको परिस्थिति हेर्ने हो भने जुन ढङ्गबाट संवैधानिक परिषदले होइन दुई प्रतिपक्षीय नेता तत्कालीन सभामुख अग्निप्रसाद सापकोटा र विपक्षी दलका नेता शेरबहादुर देउवाको अनुपस्थितिमा तत्कालीन सरकारको संवैधानिक परिषदमा केपी ओलीजी, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराजी र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको मात्रै उपस्थितिमा जुन निर्णय भएको छ, यस कारणले अन्तर्राष्ट्रिय जगतमा झन्डै झन्डै नेपालको बेइज्जती भइसकेको थियो। राष्ट्रिय मानवाधिकार आयोगमा भएको नियुक्तिका सम्बन्धमा अन्तर्राष्ट्रिय राष्ट्रिय के मानवाधिकारका विभिन्न सङ्घ संस्थाहरूले चाहिँ यहाँ नियुक्तिमा समस्या देखियो, तिमीहरूलाई ख वर्गमा झारिदिन्छु भनेर चेतावनी दिए होइन। त्यस्ता खालका घटना अख्तियारमा त्यही भयो। सबैतिर आशंकाहरू जन्मेको छ क्या। राज्य संयन्त्रका महत्त्वपूर्ण निकायहरूमा भएका नियुक्तिमा यति धेरै खेलाँची मिल्थ्यो गर्न एकराजजी यो
हेर्नुहोस्, म अलिकति कुरा लाग्छु। अब यो नियुक्ति हुँदाखेरि नै कस्तो भयो भन्नुहुन्छ भने वास्तवमा संवैधानिक अङ्ग भनेको के हो भन्दाखेरि सरकारलाई सीमिततामा ल्याउने, सरकारलाई एउटा ठिक ढङ्गले उसले राम्रोसँग काम गरोस्, निष्पक्ष ढङ्गले काम होस्, जनता सार्वभौम सत्ता सम्पन्न हुन् भन्ने उद्देश्यका साथ यो ल्याइएको हो, संवैधानिक अङ्गहरू बनाइएको हो। यसको नियुक्तिको खास प्रक्रिया राख्यो संविधानमा, अरू जस्तो भएन यसमा। किनभने लोकतन्त्रमा बहुमतको सरकार हुन्छ, अल्पमतको कदर हुन्छ भन्ने सिद्धान्त हुन्छ। त्यसो भएर यो नियुक्ति गर्ने ठाउँमा जसलाई हामी संवैधानिक परिषद भन्छौँ, त्यसमा प्रतिपक्ष दलको नेता पनि राख्ने संवैधानिक व्यवस्था गरियो। त्यसको ठुलो महत्त्व छ, त्यसको ठुलो अर्थ छ। हेर्नुहोस्, त्यसकारण प्रतिपक्ष दलको नेता, त्यसबेला नेता र सरकारमा बस्नेहरूको कुरो नमिलेपछि जसरी पनि संवैधानिक अङ्ग प्रमुखहरू अथवा सदस्यहरू आफ्नो पार्टी नजिकका, आफ्नो नजिकका मान्छेहरू राख्नुपर्ने हुटुटी त्यसबेलाको सरकार प्रमुखलाई भयो। र उनले के गरे, संविधानमा 6 जना सदस्य हुने कुरालाई बाइपास गरेर संसद नभएको बेला कानुनमा यसका बैठकहरूको कारवाही कसरी हुने भन्ने जुन व्यवस्था छ त्यसलाई संशोधन गरेर त्यसमा त के छ भने सर्वसम्मतले नै निर्णय गर्नुपर्छ भने 2-3 ठाउँमा स्ट्रेस दिँदै दिँदै गएर भन्यो, सर्वसम्मत भएन भने पनि 4 जनाको अनिवार्य चाहिन्छ भन्यो, 4 जनाको बहुमत।
अध्यादेश ल्याए।
हेर्नुहोस् है, किनभने 6 जनाको बहुमत 4 जना हुन्छ, 4 जना चाहिन्छ अनिवार्य भन्यो। त्यसलाई बाइपास गरेर उनले के गरे भनेपछि 3 जना भए कोरम पुग्ने, 2 जना भए मान्ने। 2 जना भनेको सरकार प्रमुख जुन पार्टीका थिए तिनै पार्टीकोबाट अर्को मान्छे जो राष्ट्रिय सभामा थिए उनै पार्टीका थिए भनेपछि प्रधान न्यायाधीश उपस्थिति भए मात्रै बैठक बस्ने भयो। अब 2 जना नियुक्ति गर्ने भयो। 2 जना भनेको सरकार प्रमुख नै पार्टी अध्यक्ष भए बेला उनलाई चाहिने त उनी त केही न केही उनको कार्यकर्ता थिए। त्यसकारण एउटा सिङ्गो सरकारको प्रमुखले प्रधानमन्त्रीले मात्रै संवैधानिक अङ्गका नियुक्तिहरू, सदस्य र पदाधिकारीको नियुक्ति गरियो। त्यो नियुक्ति आफैमा यति अलोकतान्त्रिक हो कि जनताले त्यो जुन सार्वभौम सत्ताको अनुभूति हुन्छ नि, अनुभूति, किनभने सबै ठाउँमा त जनताले गर्ने भनेको त प्रतिनिधिले गर्ने हो।
तर
प्रतिपक्ष दल के सुशीलजी, प्रतिपक्ष दलको नेतालाई प्रतिपक्ष दलको पात्र होइन नि त्यो त एउटा के भने अल्पमतको प्रतिनिधित्व हो। त्यो प्रतिनिधित्वलाई बाइपास गरेर नियुक्ति गरिसकेको स्थितिमा मुद्दा पर्यो। मुद्दामा अदालतले भोलि सही ठहराउला गलत ठहराउला यो विचाराधीन मुद्दा हो, उसको कुरा हो।
अब होइन, मैले मुद्दामा जानुभन्दा अगाडि सुन्नुहोस् न,
तर कुरो के हो भने त्यस्तो गम्भीर किसिमको मुद्दामा अघि अनन्तजीले पनि गम्भीरताका साथ राख्नुभयो, अदालतका केही आफ्ना प्रक्रिया हुन्छन्, हेर्नुहोस् है, त्यसमा पनि टेक्निकल कुराहरू पनि हुन्छन्।
होइन मलाई एउटा कुरा
समयमा सरकारको पनि दोष किन छ? समयमा न्यायाधीशहरूको पूर्ति गर्न सकेन नि सरकारले। बनाउने न्याय परिषद हुन्छ नि, न्याय परिषद, त्यसले पनि सरकारको त्यहाँ धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। हेर्नुहोस्, समयमा न्यायाधीश नियुक्ति गर्न सकेनन्, समयमा चाहिने त्यो सबै कुराहरू गर्न चाहिँ अदालत पनि सकेन। न्यायाधीशहरू यत्रो समयसम्म न्यायाधीश खालीका खाली अहिले पनि खाली भइरहेछन्। सर्वोच्च अदालतमा आजका दिनमा पनि थुप्रै कल लिस्टहरू निकालिन्छन्, स्थगित हुन्छन्। हेर्नुहोस् है, टेक्निकल कुरा आफ्नो ठाउँमा छन्, तर यसलाई जुन ढङ्गले प्रशासनिक किसिमले, जुन ढङ्गले गम्भीरताका साथ यसलाई अगाडि राखेर, प्राथमिकता दिएर, अग्राधिकार राखेर जुन किसिमले यसलाई चाहिँ निर्णय गर्नु पर्थ्यो, जस्तो चाहेमा कतिपय अब मुद्दा नहटाउने है भन्ने पनि आदेश हुन्छ, त्यो गर्न सकिन्छ।
होइन, त्यति सहज थियो भने सर्वोच्चले गरिहाल्थ्यो होला, त्यति सहज रहेनछ भन्ने कुरो चाहिँ केबाट पुष्टि भइरहेछ भने यसमा यसको फैसला आउन ढिला भइरहेकाले यो पुष्टि भइराखेको छ। हामी विधिको शासन मान्छौँ भन्नुहुन्छ होइन तपाईँहरू, तर सरकारले जसरी संवैधानिक परिषदको पुनर्गठन गर्यो नि अध्यादेश मार्फत, सरकारले त अध्यादेश ल्याउन पाउँछ, अध्यादेश ल्याएर कुनै काम गर्न पाउँछ। भोलि होला त्यो चाहिँ संसदमा परीक्षण होला, अध्यादेश पास होला फेल होला, फरक कुरा हो। तर सरकारले त विधिको शासनको अवलम्बन त गरेछ, कार्यान्वयन त गरेछ, उसै आ गरे त होइन, अध्यादेश मार्फत बकाइदा गरे हो नि त। सरकारले अध्यादेश ल्याउन पाउँदैन भन्ने काहीँ छ त कानुन केही छ? ल भन्नुहोस् त तपाईँ, कहाँ छ?
छ, संविधानमै छ। संविधानमा के छ भने अध्यादेश कस्तो अवस्थामा ल्याउने, कुन परिस्थितिमा ल्याउने भन्ने कुरो प्रष्ट बोलेको छ। तर एउटा कुरा सुशीलजी, तपाईँको र मेरो, तपाईँले मैले होइन, त्यो त लेखेको छ, तपाईँले भावना होइन,
परिस्थिति त सापेक्ष कुरा हो नि, त्यो त भावनाको कुरा हुन्छ क्या। सरकारले चाह्यो भने संसद आज अन्त्य गरेर भोलिपल्ट अध्यादेश ल्याएछ।
संविधानमा सबै डिटेल कुरा लेखिँदैन। संविधानमा केही कुरा लेखिन्छ जसलाई चाहिँ व्याख्या गर्नु पर्यो भने अदालतले गर्छ। जुन कुरा अहिले व्याख्याको रूपमा अदालतमा गइरहेछ, अदालतले गर्छ। तपाईँको र मैले जुन किसिमले बहस गरिरहेछौँ, यो बहस फेरि कहाँ पुग्छ भने अदालतमा विचाराधीन भइरहेको मुद्दाको कन्टेन्टमा छिर्दाखेरि यता पुग्न सक्छ। तर खैर जे होस्, तर मैले भन्ने कुरा, एउटा जनताले भन्ने कुरा के हो भने सरकारले त्यस्तो निर्णय जुन गर्यो त्यो अलोकतान्त्रिक थियो, त्यो गलत थियो भन्ने कुरा जो कोही जनतालाई भन्ने अधिकार छ। म त्यो अधिकार राख्छु, किनभने त्यो मुद्दामा म बहस गरे पनि छैन, केही पनि छैन, होइन, त्यसमा त संलग्न छैन।
ठिक छ, एउटा
तर म संलग्न केमा छु भने म जनता हुँ, नेपाली जनता हुँ। मैले चुनेको मान्छे सरकारमा छ, मैले भोट दिएको मान्छे चाहिँ के भने प्रतिपक्षमा छ, हुन सक्ने भयो नि त जनताको। त्यसकारण जुन प्रिन्सिपलले संवैधानिक अङ्गका अङ्गहरू, निकायहरू जुन प्रिन्सिपलका साथ त्यसलाई संविधानमा राखिएको हुन्छ, त्यो उद्देश्यका साथ ती अङ्गहरूमा सही ढङ्गले नियुक्ति हुने, कानुन र संविधान अनुसार गरिने जुन कुरा हुन्थ्यो, सरकारले त्यसलाई गलत ढङ्गले गरेको थियो र जसको बारेमा अदालतमा मुद्दा विचाराधीन छ। आज अदालतले 4 वर्ष गरिसक्दा पनि अब भन्नुहोस् न, अर्को 18 गते भएन, अर्को 18 गते, अर्को 18 गते भएन, अर्को 18 गते, अनि कार्यकाल पुग्छ, कार्यकाल पुग्छ, ल कार्यकाल पुगिसक्यो, अब यसको औचित्य भएन, रिट खारेज हुने स्थिति हुनसक्छ भनेपछि यसको के अर्थ रह्यो?
होइन, अब जे सुन्नुहोस् न, हो
त्यस कारण यो कुरा म के भन्छु भने मुद्दा पेशीमा चढाउने कुरा प्रशासनिक कुरा हो, अदालतको यो कुरामा ध्यान पुगेन भन्ने मलाई लाग्छ।
त्यही त पुगेन होइन, पुग्न चाहेन अदालत, किन भन्दा ल अब अलिकति राजनीतिक वातावरण
किनभने होइन, अब त्यो चाहने नचाहने आफ्नो ठाउँमा छ। त्यसो भएर फेरि त्यो भए अर्को बहसमा अर्को गर्छु। अदालत पनि म अलिकति, अदालत पनि कस्तो भयो भने हामीले संविधानमा के भन्यौँ, स्वतन्त्र न्यायालय भन्यौँ। स्वतन्त्र न्यायालय त भन्यौँ, तर व्यवहारमा कस्तो स्वतन्त्र भयो? खुलेर कुरा गर्ने हो भने व्यवहारमा कस्तो स्वतन्त्र भयो भने न्यायाधीश नियुक्ति गर्ने दुईटा संस्था छन्। एउटा संवैधानिक परिषद जसले प्रधान न्यायाधीशलाई नियुक्ति गर्छ, त्यहाँ पनि सरकारको वर्चस्व हुनु रहेछ भन्ने कुरा एकजना प्रधानमन्त्रीले नियुक्ति गरेबाट देखियो, यो उदाहरण हो। अर्को न्याय परिषद भन्ने हुन्छ जसमा सरकारकै बहुमत हुन्छ। हेर्नुहोस्, न्याय परिषदमा पनि सरकारको बहुमत हुने भावनाले न्यायाधीशको नियुक्तिमा पनि सरकारको प्रभावकारी भूमिका हुन्छ। जब न्यायाधीशको नियुक्तिमा सरकारको प्रभावकारी भूमिका भावनाले सरकार लोयल भएर वा सरकारप्रति चाहिने के भनेदेखि अलि लोयल भएर काम गर्न सक्ने, त्यो किसिमको भर्डिक्ट दिन सक्ने, निष्पक्षता हुन नसक्ने स्थिति पनि अहिले भावनाले स्वतन्त्र अदालत हामीले कानुन र संविधानमा त भन्यौँ, संविधानको प्रस्तावनामा भन्यौँ, असंशोधनीय कुरा पनि राख्यौँ त्यसलाई, तर व्यवहारमा अहिले स्वतन्त्र अदालत हो हुन सकेको छ भन्ने कुराको अनुभूतिमा जे होस् प्रश्न उठेका छन्, त्यो चाहिँ हो।
व्यवहारमा भएन, प्रश्न उठाएको छ। ल आनन्दजी, अब तत्कालीन अवस्थामा तत्कालीन सभामुख अग्निप्रसाद सापकोटा र तत्कालीन प्रतिपक्षी दलका विपक्षी दलका नेता शेरबहादुर देउवाको अनुपस्थितिमा संवैधानिक परिषद जसरी बैठक बस्यो, के गर्न सक्थे त ओलीले पनि भने लामो समयदेखि संविधान निकायमा सदस्यहरू पदाधिकारीहरूको खाली मिलेरै गरे भए पनि माओवादीले दुई चारजना आफ्नै मान्छे पठाउँथ्यो होइन, काङ्ग्रेसले आफ्नै मान्छे पठाउँथे, काले काले मिलेर खाउँ भालेकै अलि बृहत रूप हुन्थ्यो होला। अहिले चाहिँ के बिग्रिया छ त? यदि अहिले नियुक्ति गलत रहेछ, उहाँहरूको योग्यता पुग्दो रहेनछ भने 4 वर्ष त हाँकिसक्नुभयो त होइन र? मानवाधिकार हाँकिरहनु भएको छ, अख्तियार हाँकिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ त भने हाम्रा चस्माहरू पनि अलिकता राजनीतिक आग्रह पूर्वाग्रह र हाम्रो अलिकता वैयक्तिक भावनात्मक संवेगको मात्रै कुरा पो भयो कि के हो कुरो?
अब यसमा अब यसमा चाहिँ के मलाई के लाग्छ भने पहिला कुरा हामी यसरी पनि हेरौँ कि अहिले हामी यो जुन क्राइसिस अफ कन्फिडेन्स छ नि त्यो चाहिँ छैन, अहिले लुज हुँदै गएको छ। क्राइसिसको चाहिँ एकदमै कन्फिडेन्सको चाहिँ क्राइसिस, विश्वास भएन।
भने एक अर्कोप्रतिको विश्वसनीयता भएन,
कहाँ किन देखिन्छ त्यस्तो भन्दाखेरिमा सरकार जुनसुकै पार्टीको आओस् त्यो सरकारले आफ्नो मान्छे नियुक्ति गर्न खोज्दो रहेछ। अहिले कसो देखियो भन्दाखेरिमा पूर्व कर्मचारीहरू अथवा त्यो दलसँग आबद्ध व्यक्तिहरू अथवा त्यो दलको नजिकको व्यक्तिहरू र हुँदाहुँदा कस्तो देखियो भन्दाखेरिमा यो क्राइसिस, कन्फिडेन्सको क्राइसिस कहाँसम्म पुग्छ भने विज्ञ मान्छेहरू खोजेर ल्याउने कि आफ्नो मान्छे खोजेर ल्याउने भन्ने कुरामा पुगिसक्यो मुलुक।
आफ्नो भएपछि स्वत विज्ञ भइहाल्छ नि।
हो, विज्ञ भयो। त्यस कारणले गर्दाखेरि जसको सुकै होस्, अहिले हामी हेरौँ न नियुक्तिहरू प्रशस्त भइरहेका छन् राष्ट्र ब्याङ्कको गभर्नरको
होइन, मैले त्यही भने क्या, यदि हिजो माओवादी पनि मिलेर काङ्ग्रेस पनि मिलेर संवैधानिक परिषद मार्फत यी नियुक्त संवैधानिक निकायमा नियुक्त भयो भने हुन्थ्यो चाहिँ के त भने?
हो। अब त्यस कारणले गर्दा यसो यसो त्यसो होइन, नियुक्ति गलत व्यक्तिको नियुक्ति पनि त्यो च्यालेन्जेबल हुन्छ, अथवा प्रक्रिया गलत भयो भने पनि त्यो च्यालेन्जेबल हुन्छ।
त्यस्तै अरू केही नयाँ अनुहारहरू आउँथ्यो होला होइन? के हुन्थ्यो?
कुनै न कुनै आधारमा यो अदालतमा गएको छ। सम्मानित अदालतले भोलि कसरी निर्क्योल गर्ला, कस्तो रिजल्ट आउला, त्यो अलग कुरा।
त्यो त दुईटा काम गर्ला।
तर अब अहिलेसम्म उठेको प्रश्नमा मलाई यहाँलाई म एउटा निवेदन गरौँ, यो किन ढिलो भयो भन्ने कुराकै सन्दर्भमा मलाई अलिकति निवेदन गर्न मन लाग्यो।
एउटा मलाई कृपया
अब कस्तो छ भन्दाखेरिमा संवैधानिक इजलास पहिला सोमबार र शुक्रबार बस्थ्यो, अहिले एक बार मात्रै बस्छ, बुधबार मात्रै हप्ताको, कुनै कुनै दिन त बिदा परिदिन्छ। अनि त्यो मुद्दाको सङ्ख्या हेर्दै जाने हो भने अहिले सम्मानित सर्वोच्च अदालतमा मुद्दाको सङ्ख्या हेर्ने हो भने यो 72 74 सालका 75 सालका चाहिँ केसहरू बल्ल चाहिँ पालो आइरहेको अवस्था छ। र अघि अघि वरिष्ठज्यूले भन्नुभएको जस्तो कस्तो छ भन्दाखेरिमा त्यो चाहिँ प्रक्रिया पुग्ने र प्रक्रिया पुगेर चढ्ने क्रममै पनि जुन एडमिनिस्ट्रेसन हो, सुप्रिम कोर्टको एडमिनिस्ट्रेसन, उसले चाहिँ तदारुकताका साथ यो अगाडि बढाउनु पर्ने अवस्था छ।
कुरो त्यति मात्रै हो र भने प्राविधिक विषय मात्रै हो र यो?
तर अर्को कुरा हेरौँ, यहाँनिर कस्तो देखिन्छ भने गधाको कथा जस्तो, त्यो गधा चाहिँ कुनै मालिकले चाहिँ डोर्याउँदै हिँड्यो भने जनताले अथवा चाहिँ देख्ने मान्छेले किन यो डोर्याएर हिँडेको छ, गधा किन चढाएको छैन भन्ने, अथवा चढेर हिँड्यो भनेदेखि यो चाहिँ कमजोर गधामाथि चाहिँ परिवारकै सदस्य राखेर हिँडिरहेछ भन्ने जस्तो रवि लामिछानेको मुद्दा चाँडो हुँदाखेरि रवि लामिछानेको मुद्दा किन चाँडो चाँडो गरियो भन्ने प्रश्न उठ्यो। अब अहिले प्रक्रियागत रूपमै समय लागेको होस् अथवा चाहिँ त्यहाँनिर धेरै प्रतिवादी भएको कारणले गर्दा होस् अथवा चाहिँ विभिन्न कारणहरू, त्यो टेक्निकल कारण पनि हुनसक्छ, अदालतको आन्तरिक कारण पनि हुनसक्छ, विधाको कारण हुनसक्छ, त्यो बेन्च फर्मेसनको कारण हुनसक्छ, विभिन्न कारण हुन सक्छन्। अहिले प्रश्न फेरि के गरिँदैछ भन्दाखेरिमा किन ढिलो गर्यो त अदालतले भन्ने, अब कोर्टमाथि क्वेसनै गर्न नसकिने होइन, तर पनि
होइन, अब नगरे हुँदैन। अब दुईटा गर्ने विकल्प छ क्या, एउटा नियुक्ति खारेज हुने सम्भावना छ, अर्को चाहिँ अब कार्यकाल सिद्धिसक्यो, अब यो रिटको आवश्यकता सान्दर्भिकता भएन भनेरै खारेज हुने अवस्था छ।
हो। त्यसैले गर्दा अहिले टड्कारो आवश्यकता के हो भने संवैधानिक अदालत पनि अब पर्मानेन्ट कोर्ट आवश्यक भइसक्यो।
त्यो दुईटा हुने हो।
किन भन्दाखेरिमा हप्तामा एकचोटि हो, सर्वोच्च अदालतभित्रै भए पनि थायी बेन्च हुनु पर्यो ताकि त्यो हप्तैभरि बस्न सकोस्।
छुट्टै स्थायी न्यायालयका रूपमा स्थापित हुनुपर्छ। होइन, त्यसो मलाई तपाईँले भनेको एउटा कुरामा सहमति गर्न किन सकिन्न भने प्राविधिक हिसाबले हिजो दुईचोटि बस्थ्यो संवैधानिक इजलास, आज बुधबार एकचोटि मात्रै बसेको कारणले नभ्याएको भन्नुलाई किन मिल्दैन भने प्राथमिकता तोकेर गर्न सकिन्थ्यो, किनभने यो राज्यका महत्त्वपूर्ण निकायमा भएका यस्ता खालका नियुक्तिमा उठेका प्रश्नहरू हुन्।
तर कोर्टको
त्यसले राज्यकै विश्वसनीयता अन्तर्राष्ट्रिय स्तरमा शङ्काको घेरामा बनायो। उदाहरणका निमित्त मैले राष्ट्रिय मानव अधिकार आयोगको एउटा कुरा गरेँ, यस्तो अन्यतिर पनि भएको छ, अख्तियारमा त्यहाँ आशंका जन्मिएको छ, अन्य आयोगहरूमा भएको छ।
सर्वोच्च अदालतमा मुद्दा हेर्ने हो भने त नि हरेक मुद्दाको महत्त्व हुन्छ नि त, एउटा मात्रै मुद्दाको महत्त्व हुँदैन। जस्तो कि हाउस डिजोल्युसनको मुद्दा लगातार हेरियो, 2 महिना 3 महिना 60 दिन हेर्दाखेरि
भनेको केवल प्राविधिक विषयका कारणले यो ढिलाइ भएको हो भन्ने तपाईँको तर्क हो।
प्राविधिक विषय पनि हो।
ल
र यसलाई चाहिँ मैले यहाँलाई निवेदन गर्दैछु, संवैधानिक इजलास चाहिँ एउटा पर्मानेन्ट हुनुपर्छ, अथवा पर्मानेन्ट नहुने हो भने पनि रेगुलर कम्तीमा पनि हप्तामा 2 दिन 3 दिन बस्ने अवस्था भयो भने मात्रै हुनसक्छ।
त्यो माग तपाईँको। तर एउटा प्रश्न उठ्छ नि, सरकार अन्टसन्ट उटपट्याङ गरेर बस्ने अनि सर्वोच्च इजलास चाहिँ एउटा संवैधानिक इजलास चाहिँ फेरि निरन्तर काम गरिरहने, सबै काम न्यायालयले गरिदिने भए जनताबाट चुनेर पठाएकाहरूको के काम भने?
तपाईँ हरेक कुरा चाहिँ न्यायालयबाट परीक्षण गर्ने
अब यस्तो हुन्छ, काम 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 गर्दै जाँदाखेरि त निर्णय गर्दाखेरि कहिलेकाहीँ त्रुटि हुनसक्छ अथवा त्यो चाहिँ त्यो त्रुटि नभइकन पनि प्रश्न उठ्न सक्छ।
कुरो त्यसो मात्रै होइन नि अनचोलजी, त्यसो मात्रै कुरो भए त तपाईँले भने हुन्थ्यो
त्यो त भोलि अदालतले बोल्ने कुरा भयो, तर जब कोर्ट नै हुन्छ भने त्यो पर्मानेन्ट हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
होइन? हरेक कुरा मुद्दाबाटै टुङ्ग्याउने हो भने
मलाई के लाग्छ भने यही विषयमा मैले राख्दाखेरि सुशीलजी सर, अदालतमा पर्ने हरेक मुद्दाहरू महत्त्वका हुन्छन्, हरेक मुद्दाहरू, यो ऊ सानो ठुलो भन्न। तर तीमध्ये हेर्ने हो भने यो कस्तो सेन्सिटिभ मुद्दा हो भने जस्तो एकछिनलाई मान्नुहोस्, यो संवैधानिक परिषदले लोकसेवा आयोगको प्रमुख सदस्यलाई किन नियुक्ति गर्नु पर्यो भने त्यहाँका कर्मचारीहरूको छनौटमा निष्पक्षता होस्। निर्वाचन आयोग किन राख्नु पर्यो संवैधानिक भनेपछि निर्वाचन आयोगको निष्पक्षता होस्। अब यहाँ के गर्ने, निर्वाचन आयोगमा आफ्नो पार्टीको मान्छे राखेपछि उसको निर्वाचनमा केही न केही भित्री रूपमा सहयोग हुने भयो नि त, भयो। अडिटर जनरल आफ्नो मान्छे, उसले बेरोजु उठाइदिने कुरामा पनि उसले चाहिने के भनेदेखि गर्ने कुरा भयो नि त। त्यस्तै गरेर तपाईँ वित्तीय सम्बन्धी आयोग छ हेर्नुहोस्, त्यस्तै गरेर तपाईँ मानवाधिकार आयोग छ, ठुलो रोल हुन्छ सरकारलाई हरेक क्षेत्रमा चाहिने मानवाधिकार आयोगले तिमीले यहाँनिर गम्भीर मानवाधिकारको उल्लङ्घन गरेका छौ भनेर पत्र पठाइहाल्छ। यस्तो सेन्सिटिभ कुरामा यदि चाहेको भए अदालतले जस्तो महिना महिनामै हप्ता हप्ता दिनमै राख्नुपर्छ भन्ने छैन, एकछिनलाई मान्नुहोस्, त्यसको लागि त लिखित जवाब माग गर्यो, लिखित जवाबको त बढीमा 50 दिन भन्नुहोस् न, बढीमा 40-50 दिनभित्र आइहाल्छ। 50 दिनभित्र आइसकेपछि पेशी चढ्छ त्यो, त्यसलाई अग्राधिकार दिन सकिन्छ, अग्राधिकार राख्नु है यसलाई भन्नु पर्यो। अग्राधिकारको पनि लाइन हुन्छ, नहुने होइन। अग्राधिकारको लाइनमा त्यो पालो आउन बित्तिकै जुन बेला पहिलो पालो आयो त्यसमै यो कुनै पनि कानुन व्यवसायबाट हटाउन नमिल्ने भन्ने आदेश थुप्रै भएको छन्, त्यो पनि गर्न सकिन्छ, जस्तोसुकै स्थितिमा नहटाउने भनेर। त्यसपछि आएर ल कन्टिन्यू राख्ने भनेर त्यही बेलै अथवा 2-3 महिना 3-4 महिनामा आउँथ्यो नि, त्यही बेलै कन्टिन्यू यसलाई लगातार राख्ने भनेर आजको हप्तामा राख्यो, फेरि अर्को हप्तामा राख्यो, फेरि अर्को हप्तामा राख्यो, त्यस्तो राखेको भए त 4 वर्ष कुर्नु पर्थ्यो, वर्ष दिन। त्यो कसले गर्न सक्थ्यो? त्यो सर्वोच्च अदालतले, त्यो बेन्चले,
होइन, राख्न नसकेर भन्दा पनि नचाहेर नराखे हो नि होइन?
त्यो जुन न्यायाधीशले त्यसको लिड गरेको, हजुर,
तपाईँलाई के लाग्छ, राख्न नसकेर होइन, नचाहेर नराखे हो नि अग्राधिकारमा, त्यो लाग्छ तपाईँलाई?
त्यो नसकेर त म भन्दिनँ, नचाहेरै राखे हो म त भन्छु।
नचाहेको कारण
नचाहेको कारण त मलाई थाहा छैन, नचाहेको कारण एउटा भन्छु, अघि भने त्यसबाटै तपाईँले खोज्नुपर्ने, हामीले प्रश्न भनेकै छौँ।
ल ल
के खोज्यो भने स्वतन्त्र न्यायालय भन्यौँ नि, स्वतन्त्र न्यायालय र न्यायाधीशको नियुक्ति कसले गर्छ? जसले संवैधानिक अङ्गका मान्छेहरूको नियुक्ति गर्यो नि, त्यही हो नि त्यहाँ न्यायाधीशलाई नियुक्ति गर्ने पनि। त्यसकारण पनि लोयल हुने कुरा देखिने भए हुनाले यो कुराले सरकारलाई अप्ठ्यारो पर्न सक्ला भनेर हो कि भनेर जनताले लक काट्नु कुरा स्वाभाविकै हो, जनताले लक काट्छन्।
ल आधारभूत रूपमै न्यायालयमा राजनीतिको रङ घुसिसकेको छ। आधारभूत रूपमै जसरी यो संवैधानिक परिषदको गठन हुन्छ, जसरी यसले न्यायाधीशको छनौट गर्छ, र त्यस कारणले गर्दाखेरि नै यो सम्पूर्ण समस्या आइरहेको छ के। हामीले बाहिर जति पोते पनि के गर्ने, हामीले सम्मानित अदालतको त्यो मर्म, त्यो हुन्छ साख जोगाउनको लागि पोत्ने गरिदिउँ न, पोतौँ सबै मिलेर, तर भ्वाङ परिहाल्छ।
यस्तो छ अब हो, अब यस्तो छ, यसमा हामीले एउटा चाहिँ भनौँ न वास्तविक तथ्यगत रूपमा चाहिँ विवेचना गर्दाखेरि यो सिस्टमका केही बेसिक क्यारेक्टरिस्टिक्सहरू छन्।
जोगाउन सक्नुहुन्छ वकिल साहब तपाईँहरू दुई चारजनाले?
ती बेसिक क्यारेक्टरिस्टिक्सहरूमा फेलियर हुने केही सङ्केतहरू देखा परेका छन्। ती के के हुन् भनेर खुट्याउनु पर्ने हुन्छ। एउटा, राजनीति बढी हाबी भयो कि त्यो खुट्याउनु पर्यो। दोस्रो, यहाँनिर नियुक्तिको मेकानिजम राम्रो भएन कि त्यो खुट्याउनु पर्यो। तेस्रो, नियुक्ति गर्ने मान्छेहरू राइट म्यान राइट प्लेस भएन कि त्यो पनि खुट्याउनु पर्यो। तेस्रो, नियुक्ति गर्दाखेरि जब मेकानिजम छैन भने मान्छे चयन गर्दाखेरि त्यहाँ आफ्नो मान्छे पर्यो कि, यो मेरो गुटको मान्छे पर्यो कि, नजिकको मान्छे पर्यो कि भन्ने कुरा देखा परेको छ, त्यसलाई खुट्याउनु पर्यो। र अब यो समग्रमा हेर्दाखेरि के छ भन्दाखेरिमा यो त पब्लिकको व्यवस्था हो नि त, गणतन्त्र भनेको हो। पब्लिकको व्यवस्थामा पनि यी धेरै समस्याहरू छन् भनेपछि यसलाई अब कसले चाहिँ सुधार्ने त भन्ने कुरा यही लिडरसिपले सोच्नु पर्यो। लिडरसिप भन्नाले त्यो सुप्रिम कोर्टको लिडरसिप पनि हुनसक्छ, राज्य सरकारको लिडरसिप पनि हुनसक्छ र नियुक्तिकर्ताहरू, यी सम्पूर्णले अहिले अब मम भन्ने बेला आएको छ र सुधार गर्नुपर्ने बेला चाहिँ देखिएको छ है। त्यसमा अन्यथा मान्नुपर्ने अवस्था छैन। अब कहाँ कहाँनिर के के भयो भनेर खुट्याउँदै जाने हो भने त हरेक हरेकमा जानुपर्ने हुन्छ, त्यो अहिले सम्भव छैन।
ल अब असार 18 गते चाहिँ कस्तो खालको फैसला आउला जस्तो लाग्छ यहाँले यसो हेर्दाखेरि थाहा हुन्छ नि त।
त्यो मैले भन्न सक्ने स्थिति होइन।
अनि सम्भावना दुईटा विकल्प छ, एउटा नियुक्ति खारेजी, अर्को
सम्भावना न कसरी, सम्भावना त किरीट जारी हुन्छ, किरीट खारेज हुन्छ, त्यो सम्भावना त्यही हो होइन। तर कुरो तर ए होइन, त्यो कुनै अनुमान गर्ने, सुन्नु सुन्नु सुन्नु।
पल्लाबारी के को देख्नुहुन्छ? ल भयो भने दुवै पक्षको चर्चा गरौँ। ल विकल्प धेरै छैन, जम्मा दुईटा त छ नि, त्यो दुइटै भयो भने चाहिँ राष्ट्रलाई के हुन्छ?
तर एउटा कुरा हो, तपाईँले अघि नै भन्न खोजेको कुरो अलिक कोट्याउनु भयो, मलाई पनि साह्रै नभन्दा पनि हुन्थ्यो जस्तो त लाग्यो। तर एउटा कुरा के देखिन्छ भने हाम्रो अदालतको गठन अर्थात् न्यायाधीशको नियुक्तिको संरचना छ नि, त्यो संरचनाको दोष यहाँ देखियो, त्यो आज देखियो, बुझ्नुभयो? संरचना कस्तो छ? न्याय परिषदमा 5 जना हुन्छन् नि, सरकारको कानुन मन्त्री एउटा कानुन मन्त्री हुन्छ, एउटा प्रधान न्यायाधीशले आफैले पठाएको एउटा वकिल हुन्छ, 2 जना भए। बाई the way बारबाट प्रतिनिधित्व गर्ने पनि, किनभने बारमा त फेरि राजनीति छ, विभिन्न किसिमका दलसँग आबद्ध भएका मान्छेहरू बारमा चुनावमा जान्छन्, त्यो पनि त्यसले पठाएको प्रतिनिधि पनि त्यही पार्टीको भयो भने तिनवटा पार्टी त्यसकै भए 3 जना होइन। भनेपछि तपाईँ मान्नुहोस्, त्यो त्यसले हुँदाखेरि के हुने भयो? सरकारले जो जो मान्छेलाई सिफारिस गर्यो त्यही हुने भयो। सरकारले को मान्छेलाई गर्ने भयो? किताबमा लेखेको, कानुनमा लेखेको अनुसार गरेको केही वर्ष यता देखिएन। देखियो के? आफ्नै नजिकका मान्छे होइन, आफ्नै नजिकका मान्छे अथवा आफूलाई बेला बेला अप्ठ्यारो परेको बेला सहयोग गर्ने मान्छे, आफूले यसो गरे बेला सहयोग गर्ने मान्छे हाल्नुपर्छ भन्ने किसिमका सोचका साथ पठाएको हुनाले यो संविधानको जुन न्याय परिषदको संरचना अथवा संवैधानिक परिषदको संरचना छ, अहिले बारमा, वकिलहरूमा, न्याय क्षेत्रमा काम गर्ने न्यायाधीशहरूमा सबै ठाउँमा यसको बारेमा प्रश्न उठेका छन्। यसको बारेमा न्याय अदालतको न्यायाधीशको नियुक्तिबाट नै तपाईँको के भनेदेखि गलत किसिमका क्रियाकलाप त्यही हो स्रोत।
समस्याको स्रोत त्यही हो।
त्यसकारण त्यो नियुक्ति गर्ने जुन संरचना हो, त्यो संरचना पुनर्संरचना हुनुपर्छ भनेर प्रशस्त कुरा बारले पनि त्यो कुरा उठाइराखेको छ, हेर्नु उठाइराखेको छ। संवैधानिक परिषदमा प्रधान न्यायाधीश बस्ने कि नबस्ने यो कुरा पनि तपाईँको चाहिँ टटकारो रूपमा उठिराखेको स्थिति छ। भनेपछि हो यो जुन विषय छ यही नै दोषी हो, यो दोषी हो। त्यो दोषीको अभिव्यक्त कहाँबाट भयो? पात्रबाट भयो। त्यसकारण कुन पात्र, यो पात्र ऊ पात्र म भन्दिनँ, संरचनागत दोषी भयो। संविधानमा यो कुरा राख्दाखेरि यसको सही ढङ्गले इमान्दारीपूर्वक पालना भएन, लागू भएन, मिसयुज भयो। त्यसकारण संविधानको प्रस्तावनामा असंशोधनीय भनेर स्वतन्त्र न्यायपालिका राख्यौँ, तर कार्यान्वयनमा र व्यवहारमा त्यो पटक्कै हुन सकेन। यो पनि एउटा ज्वलन्त उदाहरण हो,
अब यसलाई नै सच्याउनु पर्ला। तर यतिखेर चाहिँ जुन खालको नियुक्ति खारेजी अथवा यो नियुक्ति अहिले सान्दर्भिक भएन अथवा यो अहिले रिट सान्दर्भिक भएन भनेर रिट खारेजी, उहाँहरूको निरन्तरता, त्यो दुइटै विकल्प छ। दुइटै मध्ये एउटा हुनेवाला होला। एउटा भयो भने चाहिँ के हुन्छ राष्ट्रलाई?
अब यसरी हेरौँ, जस्तो दुईटा विकल्प, एउटा रिट जारी अथवा खारेज अथवा औचित्य, औचित्य नभएको समय सकिएर औचित्यहीन भयो भने तिनवटा विकल्प मानौँ,
नियुक्ति खारेजी अथवा रिट।
त्यो पनि खारेजै भयो।
त्यो पनि खारेजै हुन्छ। औचित्यहीन भयो भने त झन् यो टेन्योर सकिसकेपछिको कुरा हो त्यो चाहिँ। त्यस कारणले गर्दा यदि अब यो त हामीले
पहिलो विकल्पमा कुरा गरौँ है त, पदाधिकारीहरूको नियुक्ति खारेज गरियो, अयोग्यता रहेछ, अयोग्यता पुगाएर रहेछ भन्यो भने त 4.5 वर्ष त नेतृत्व गरिसक्नुभयो, सयौँ निर्णयहरू गर्नुभयो होला उहाँहरूले, त्यो के गर्ने निर्णयहरूलाई?
अब यस्तो हुन्छ, यो त विकल्प खालि इमेजिनेसनमा कुनै पनि एन्सर हुँदैन, इमेजिनेसनमा एन्सर हुँदैन, त्यसको विकल्प पनि खोजिँदैन।
होइन, कहाँ यो त हुनसक्छ नि त,
मानौँ त्यो निर्णयहरू खारेज हुँदैन, खाइपाइआएको सुविधा पनि खारेज हुँदैन।
निर्णयहरू पनि खारेज हुन्छ नि।
त्यस कारणले गर्दा के हो भने यो अवस्थामा हामी अहिले जाने नै होइन, किनभने सुप्रिम कोर्टमा विचाराधीन छ, उसले चाहिँ यो विषयमा अध्ययन गरिरहेको छ, भोलि यस्तो भयो भने के होला,
होइन, हामीले सम्मानित अदालतको सम्मान गर्दै हुन सक्ने सम्भावित फैसलामा त कुरा गर्न मिल्यो नि,
सम्भावित यस्तो आउला भन्न पनि गर्न मिल्दैन। किन भन्दाखेरि त्यो चाहिँ त्यो स्पेकुलेसनमा हामी नजाउँ।
किन मिल्दैन? मिल्दैन।
कुरा के हो भने सम्मानित सर्वोच्च अदालतले त्यो विषयमा गम्भीरतापूर्वक हेरिरहेको छ, माननीय श्रीमानहरूले अब भर्डिक्ट डेलिभरी गर्ने अवस्थामा पुग्नु भएको छ। त्यस कारणले जे आउला त्यसलाई सिरोपर गर्नुको विकल्प छैन र त्यसबाट परिस्थिति के उत्पन्न हुन्छ भन्ने कुराका सन्दर्भमा त्यो सुप्रिम कोर्ट अथवा हामी त्यसमा चाहिँ भागीदार हुँदैनौँ, त्यो राज्यले त्यसलाई सोलुसन दिनुपर्छ,
यस्तो हुन्छ,
ए
राज्यले सोलुसन दिनुपर्छ। अब त्यतिखेर भनौँ न, मानौँ कन्टिन्यू भयो, त्यसलाई पनि स्वीकार्नु पर्यो।
अदालतले गरेका फैसला ऊ भागीदार हुँदैन, त्यसको जिम्मा लिनु पर्दैन, राज्य हुन्छ, सरकार हुन्छ है। सजिलो न्यायालय भने चाहिँ गजबको कुरो रहेछ क्या। अस्ति भर्खर है, होइन, अस्ति भर्खर काठमाडौँ जिल्ला अदालतले दुईवटा अनलाइनले छापेको न्यु समाचारलाई तुरुन्तै हटाउनु, हटाइहाल्नु, यस्ता फेरि नछाप्नु भनेर फैसला आएको छ है।
तर यस्तो हुन्छ,
हाँस्छन् त्यो सुन्यो भने मान्छे, यहाँ पनि हाँस्नुभयो। त्यो पनि सिरोपर गरिदिनु पर्ने रे। यसले चाहिँ न्यायालयको साख गिराउँछ कि उठाउँछ?
सिरोप यस्तो हुन्छ,
होइन, सिरोबर गरिदिनु पर्ने होइन, गर्नै पर्छ,
ए
यस्तो हुन्छ,
अदालतको आदेश मान्नै पर्छ। होइन भने त्यसको करेक्सनको उपाय छ।
अनन्तराज लुइटेल पुरुष होइन महिला हो। सुन्नुहोस् सुन्नुहोस्, अनन्तराज लुइटेल पुरुष होइन महिला हो भन्यो भने मान्नै पर्छ।
त्यही त गल्ती भएको छ अपारेन्टली देखिन्छ भने करेक्सनको उपायमा जानु पर्यो। जस्तो कि अब त्यहाँनिर सपोज यो चाहिँ फेरि
प्रश्न गर्न मिल्ला, आलोचना गर्न मिल्ला, वाद विवाद
मिल्छ,
पालना गर्नुपर्छ,
गर्न मिल्ला, डिस्कोर्सको निर्माण गर्न मिल्ला, मिल्दैन?
पाइन्छ।
आलोचना गर्न मिल्छ, प्रश्न गर्न मिल्छ, तर आदेश पालना गर्दिन भन्न पाउँदैन। आदेश पालना गर्दिन भन्यो भने चाहिँ त्यो अवहेलनाजन्य विषय भयो। अब त्यो विषयमा चित्त बुझेन भने चित्त नबुझ्दाखेरि
चुपो लाएर निष्क्रिय भएर बस्नु त पाइएला नि।
होइन, निष्क्रिय भयो भने त पालना गर्नु पर्यो।
तर यस्तो हुन्छ, त्यसलाई अलिकति अगाडि लान्छु म, एकदम सही हो कुरा।
मैले यता जोडेको क्या, काठमाडौँ जिल्ला अदालतले अस्ति गरेको यही कुरासँग जोडियो।
नै पहिला यो कुरा तपाईँ त्यही कुरासँग जोड्छु म, पक्नुहोस्,
अब डिलिट गर्न थाल्ने, अनलाइनमा छापिएको थियो, अदालतले डिलिट गर भन्यो, डिलिट गरिदिने, पत्रिकामा छापा आएको जलाउने, सबै खोजेर जला भन्ने, टिभीमा भने चाहिँ टिभी फुटाउन थाल्ने।
हेर्नुहोस् है, म सुन्नुहोस्, म अदालतले दिएका आदेश फैसलाहरू जति पनि छन् त्यो कुरा सबैले मान्नुपर्छ भनेर संविधानमा लेख्यो।
अब के गर्ने?
त्यो सरकारले पनि मान्नुपर्छ, जनताले पनि मान्नुपर्छ, यस मान्नुपर्छ। तर अदालत त तह तहका छन्।
मान्नै नसक्नेलाई के गर्ने अब?
पख्नुहोस् पख्नुहोस्, तलको अदालतले गरेको भने त्यसलाई करेक्सन कोर्ट छ माथिल्लो, तर अन्तिमसम्म आफैले गरेको निर्णय पुनरावलोकन गरेर पनि गलतै गरे एकछिनलाई मान्नुहोस् भनेपछि त्यो टिका टिप्पणी हुन्छ। र त्यस्ता थुप्रै फैसलाका कारणले जनताले त्यसलाई मान्दिनँ भन्ने त विद्रोह त गर्न पाए नि, कानुन सम्मत मान्दिनँ भन्न कसैले पाउँदैन, तर विद्रोह गर्न त पाउँछ। पिपुलले विद्रोह गर्छ, विद्रोह गर्छ नि, राज्यका विरुद्ध विद्रोह गर्छ, राज्य सत्ताका, किन अदालत भनेको त राज्य सत्ता हो नि, सिङ्गो सत्ताभित्रको एउटा कम्पोनेन्ट नै हो, एउटा पार्ट नै हो।
कानुनै नमान्न त पाइन्छ होला, फेरिदिन पाइन्छ होला।
त्यसकारण यो मान्दिनँ भनेर जनताले विद्रोहको फरक विधि हो। फेरि त्यो कुनै संविधान र कानुनमा लेखेका विषय होइन। विद्रोह गर्ने जनताको राइट छ, त्यो बाहेक मान्दिनँ भन्न पाएन। अदालतका आदेशहरू मान्नुपर्छ भन्ने संविधानमा लेख्या उनीहरूले हो, तर पनि जनताले मान्नुपर्ने स्थिति देखिन्छ। थुप्रै अदालत सरकारले नमानेका दृष्टान्तहरू छन्। हेर्नुहोस्, सरकारले आफैले मान्दैन त, पाइन्छ भन्न मिल्दैन, पाइँदैन, पाइँदैन।
सरकारले चाहिँ नमान्दा पाइन्छ। ए शक्ति छ भने नमानिने हुने, उसलाई मानहानि नलाग्ने।
नमानेका उदाहरणहरू छन्।
अब यसो
ल
नमानेका उदाहरण
अलिकति यसमा म थोरै थोरै राखौँ। अब यो एकदमै सान्दर्भिक प्रश्न दाइले उठाउनुभयो वरिष्ठज्यूले। अब आजै पनि एकजना माननीय श्रीमानलाई कालो मोसो दलियो भए, कालो मोसो दलियो, कालो मोसो दलेपछि अहिले प्रश्न उठेको छ विद्रोह गर्न पाउने कि नपाउने भन्ने कुरा पनि त्यो विधिसम्मत हुनुपर्छ। आलोचना गर्न पाइन्छ तर आदेश पालना गर्दिन भन्न पाइँदैन। अब त्यही फैसलाका सन्दर्भमा पुनरावेदन गर्न सकिन्थ्यो होला, अथवा चाहिँ त्यसको वैकल्पिक उपचारमा जान सकिन्थ्यो।
होइन, अफ्ताब आलमलाई छाड्ने न्यायाधीशलाई कालो मोसो दलियो होइन त, आयो त्यो कुरो बाहिर।
यो प्रश्न उठ्यो अहिले आयो
उहाँको शब्दमा यो जनताको विद्रोह होला। अब तीलाई पनि समातेर
हो यस्तो।
त्यसलाई हेर्नु हुन्छ, त्यसलाई मात्रै विद्रोह भन्दैन।
कारवाही त हुन्छ, फेरि कानुन लाग्छ।
एउटा न्यायाधीशले गलत गर्यो भनेर एउटा न्यायाधीशलाई एकजना जनताले अथवा 10 जनाले मोसो लाए, कालो मोसो लाए वा केही गरे, भौतिक कुनै काम गरे, त्यो त मुद्दा लाग्छ, त्यो कानुनले अपराध ठहर्छ, त्यसलाई मुद्दा। 2 जनालाई लाग्यो, 10 जनालाई लाग्यो, 10 जना न्यायाधीशले गरे, 20 जनालाई लाग्यो, देशभरि लाग्यो, आम पिपुल उठ्यो भने के हुन्छ? राजतन्त्र गएन। त्यही हो विद्रोह भनेको। विद्रोह भनेको दुईजना त्यो विद्रोहका श्रृङ्खलाहरू हुन्थे नि, त्यो एउटा उदाहरण हो एक ठाउँबाट।
त्यस कारणले गर्दा मैले चाहिँ राख्न खोजेको के भन्दाखेरिमा विधिसम्मत रूपमा करेक्सनमा जानुपर्छ, अन्यथा अवस्थामा सजायको भागीदार हुन्छ। त्यो चाहिँ संविधानको धारा 126 128 को व्यवस्था र न्याय प्रशासन ऐन 2073 को दफा 17 ले अवहेलनामा कारवाही गर्ने अधिकार सुप्रिम कोर्टले मातहतको अदालतलाई, उच्च अदालतले मातहतको अदालत समेतको र जिल्ला अदालतले आफ्नो चाहिँ कन्टेममा कारवाही गर्न सक्छ।
त्यही त यहीँनिर होइन सक्छ।
तर अब यहाँनिर प्रश्न के उठेको छ भने जस्तो कि मैले बेला बखत भन्ने पनि गरेको छु, अब अहिले त कस्तो देखियो भने सिधाकुरा.com को इस्युबाटै हामी आउन, त्यसमा पनि फैसला भयो नि त यस्तै खालको। त्यस कारणले गर्दा अभिव्यक्ति स्वतन्त्रता र न्यायालयको जुन इन्डिपेन्डेन्स अथवा चाहिँ न्यायालयको स्वतन्त्रताको बिचमा टसल हुँदैन वास्तवमा, किनभने न्यायालय पनि त्यो अभिव्यक्ति स्वतन्त्रताको मिडियाको अभिभावक हो। तर कोही प्रश्न उठ्यो भने त्यसको पनि उपाय खोज्नुपर्छ, करेक्सनको उपाय खोज्नुपर्छ र विधिसम्मत उपायबाट जानुपर्छ।
त एउटा प्रश्न नि यतिखेर जनताले उठाइरहेको, यदि न्यायालयको साख गिरेकै हो भने, न्यायप्रतिको मान्छेको विश्वास बिस्तारै कम हुँदै गएको हो भने त्यसको मूल दोषी को त भन्दा यी मानहानि गर्ने न्यायालयको कन्टेम्प्ट अफ कोर्ट गर्ने हुन् कि अथवा न्यायालयभित्रैबाट भएका त्यस्ता खालका हरकतहरू हुन्?
हो। अब
यो कुरामा चाहिँ अलिकता शान्त भएर सोच्ने बेला भएको छैन।
यसको जवाब सर्वोच्च अदालत स्वयंले दिएको छ। सर्वोच्च अदालतले गठन गरेको वर्तमान सम्माननीय प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र तत्कालीन सम्माननीय हरिकृष्ण कार्की सहित रहेको एउटा चाहिँ विकृतिविहीन सम्बन्धी अध्ययन समिति बन्यो। त्यसले सुधार गर्नुपर्ने क्षेत्र खुट्यायो, सुधार गर्नुपर्ने कहाँ कहाँ के के छ त्यो पनि खुट्यायो र गरिनुपर्छ के त्यो पनि खुट्याएको अवस्था छ। त्यस कारणले गर्दा यो आन्तरिक सुधारको विषय, नियुक्तिको सुधारको विषय अथवा न्याय सम्पादनको सुधारको विषय एउटा पाटो भयो। तर त्यो कुरालाई लिएर होइन तिम्रोमा त सुधार गर्नु छ, तिम्रो फैसला म मान्दिनँ भन्न पाइँदैन। अर्थात् जे आदेश दिएको छ त्यो आदेशको विधिसम्मत रूपमा करेक्सन गर्नुपर्ने अवस्था भए करेक्सन गर्नु पर्यो।
होइन, त्यो त हो। मैले सुन्नुहोस् न, न्याय क्षेत्रका व्यक्ति व्यक्तित्वहरूले सोच्ने बेला भएन भने न्याय क्षेत्रबाट सम्पादन भएका त्यस्ता फैसलाप्रति उठेका प्रश्नहरूबाट न्यायप्रतिको साख गिरिया होला कि?
र हो, अब यसबाट चाहिँ के देखियो भने मैले प्रश्न के देखेको छु भन्दाखेरिमा यस्तै प्रश्न उठ्ने हो भने भोलि न्यायाधीशले पत्रकारलाई अथवा चाहिँ मिडियालाई कारवाही गर्ने, मिडियाले जथाभावी न्यायाधीशलाई लेख्ने अथवा कोर्टलाई लेख्ने, यो परिस्थिति आयो भने यहाँनिर एकदमै भयावह स्थिति आउनेछ अवस्था देखिन्छ। त्यस कारणले गर्दा अहिले त कस्तो अवस्था देखिन्छ भने एकले अर्कोलाई पत्याउँदै नपत्याउँदै, टेर्दै नटेर्ने, यो अवस्था चाहिँ उचित होइन। यसलाई चाहिँ कहाँ कहाँ कुन कुन क्षेत्रले, जस्तो मिडियाले पनि त्यसमा सत्य तथ्य कुरा लेख्ने हो भने लेखिनु पर्यो, अन्यथा लेख्नु भएन। र अब अदालतले पनि
होइन, मिडियाले सत्य तथ्य लेखेन भने त्यसको परीक्षण हुने ठाउँ भनेको प्रेस काउन्सिल नेपाल हो भन्ने जानकारी न्यायालयलाई नभएको देखियो क्या।
होइन। अब यस्तो छ, प्रेस काउन्सिल अब यस्तो छ
कसले दिने जानकारी? जानकारी कसले दिने हो? विद्वान अधिवक्ताहरूले बहस गरेर न्यायमूर्तिले फैसला दिने हो, होइन? अनि त्यति सामान्य जानकारी नपाएको देख्छौँ हामी। भन्यो भने फेरि मानहानि होला, नभनौँ नभनी नहुने भएको छ। अब यहाँ मानहानि हुनेवाला छ काठमाडौँ जिल्ला अदालतको त्यो अल्पकालीन अन्तरिम आदेशको, होइन? दुईवटा अनलाइनले हामी यो डिलिट गर्दैनौँ भनिराखेको अवस्था छ। मानहानि भयो नि त, आदेश मानेन नि त।
हो, पर यो अवस्था चाहिँ कस्तो देखियो भने
त्यो क्षेत्राधिकारलाई क्रस गर्ने कुरा पाइँदैन, अदालतले पनि पाउँदैन।
किन गरे नपाइने कुरो अदालतकोबाट किन हुन्छ?
सुन्नुहोस्, कसैको यदि कसैको क्षेत्राधिकार यो फलानाले हेर्छ भन्ने हो भने कुनै पनि सर्वोच्च अदालतले सिधै हेर्न पनि पाइँदैन, जिल्ला अदालतले पनि हेर्न पाइँदैन।
सुशीलजी, यही कुरा छ नि, यही कुरा त्यहाँ अदालतमा गएर राख्न सकिन्छ।
क्षेत्राधिकार जसलाई हुन्छ त्यसले हेर्छ।
यो चाहिँ श्रीमान तपाईँले हेरेको विषय यहाँनिर होइन, त्यसको त बाटो त्यहीँ छ।
फैसला आइसक्यो, कहाँ अर्को मुद्दा हालेर जानु पर्यो नि, पुनरावेदन जानु पर्ला नि। अनि
जस्तो कि जुन स्टे अर्डर आयो त्यसको भ्याकेटमै त्यहीँ जान सकिन्छ, त्यसका उपरमा माथि जान सकिन्छ। क्षेत्राधिकार, सामान्य क्षेत्राधिकार यहाँ थियो, यसरी आयो, यो गलत भयो आदेश भन्न सकिन्छ यदि गलत हो भने, गलत हो भन्ने लाग्यो भने। र त्यो कुरो चाहिँ कोर्टबाट करेक्सन हुने अथवा चाहिँ त्यही हुन पनि सक्छ। किनभने मैले यहाँलाई निवेदन गरेँ नि, सिधा कुरामा भयो, नेपालीपेन.com पनि आदेश आयो, कन्टेन्ट हटाउने आदेश भइसकेको छ। त्यस कारणले गर्दा अभिव्यक्ति स्वतन्त्रता पनि लिमिटेसन नागेर आयो, उसको आफ्नो चाहिँ अमर्यादित कुरा लेखियो, असङ्गत कुरा लेखियो, तथ्यगत कुरा लेखिएन, गलत कुरा लेखियो भने अब साबिकको पुरानो हामी ट्रेडिसनल पाराको चाहिँ प्रेसको मात्रै कुरा होइन। अहिले त तत्काल इलेक्ट्रोनिक मिडियामा गलत कुरो आयो भने लाखौँ लाख मान्छेले हेर्छ, हजारौँ हजार चाहिँ सेयर भइरहेको देखिन्छ। त्यस कारणले गर्दा यदि त्यो तथ्यगत रूपमै गलत हो भने त्यस्तो कुरा चाहिँ करेक्सन, यो त इन्टरनेसनली नै हो एक्सेप्टेड प्रिन्सिपल। जस्तो कि भनौँ न,
अदालतले गरिदिने करेक्सन।
होइन गर्छ, खण्डन छापा भनेर आदेश पनि गरेको अवस्था छ। जस्तो यहाँलाई म निवेदन गरौँ, यो चाहिँ युकेको रोयल फ्यामिली फ्रान्समा गएको थियो, यो अराउन्ड 2010-12 को कुरा। उहाँहरू रोयल फ्यामिलीको मेम्बरहरू चाहिँ त्यहाँ सनबाथ लिँदै हुनुहुन्थ्यो। त्यो गोप्य तस्बिर लियो त्यहाँको एउटा अखबारले। त्यो अखबारले लिइसकेपछि प्राइभेसीमाथि हनन भयो भनेर त्यहाँ मुद्दा पर्यो। मुद्दा परिसकेपछि आइदर तिमीले यो सबै डिलिट गर, अबदेखि यो पब्लिस नगर, होइन भने हरेक दिन तिमीलाई $10,000 बराबरमा चाहिँ जरिवाना हुन्छ भनेर कोर्टले आदेश गर्यो।
त्यो त प्रक्रिया मार्फत होइन, प्रक्रिया मार्फत गएको थियो होला नि।
त्यसलाई पालना गरियो।
नेपालको कुराकानी गर्ने हो भने त सुन्नु न, सञ्चार संस्थाको त्यस्ता त्रुटिलाई सच्याउनका निमित्त प्रेस काउन्सिल नेपाल छ, त्यो माथि माथि जान सकेला, बिस्तारै अदालत जान सकेला।
त्यसैले होइन, त्यसैले त म यहाँलाई निवेदन गर्दैछु, प्रक्रिया त पालना गर्नै पर्छ, विवादै रहेन
यहाँ एकैचोटि अदालत गइएको छ र त्यस्ता खालका निर्णय भएको छ।
हो। अब त्यसैले गर्दा यो के हो भन्दाखेरिमा यहीँनिर छ कुरा, समस्या यहीँनिर छ। मेरो अधिकारको प्रयोग गर्दा म सचेततापूर्वक गर्नुपर्छ। कोर्टले पनि त्यो कुरा विचार गर्छ। यदि कोर्टको त तीन तहको अदालत अघि वरिष्ठज्यूले राख्नुभयो कि सुरु तहको अदालतले चाहिँ केही कमजोरी गरेको रहेछ, माथि जान सकियो, माथिबाट पनि त्यसपछि एपेक्स कोर्टसम्म जान सकिने भयो। सम्मानित सर्वोच्च अदालतले त त्यो कुरा त फेरि करेक्सन गर्छ यदि गलत रहेछ भने। त्यस कारणले गर्दा आफू सेल्फ यो चाहिँ रेस्ट्रेन्ट हुने विधा हो यो। मिडिया भन्ने बित्तिकै जथाभावी छाडा तरिकाले पनि गर्न पाइँदैन र यदि गलत गरेको रहेछ भन्ने आधारमै पनि लिमिटेसन क्रस गरेर पनि व्याख्या चाहिँ गर्न पाइँदैन।
यही कुरा अदालततिर फर्काउँ त ऐना, मिडियाले छाडा गर्नु हुँदैन, त्यो अदालतले चाहिँ गर्नुहुन्छ। अर्काको जुन खालको दायित्व थियो अर्कैले गर्नुपर्ने त्यसको हनन गर्नुहुन्छ उसले चाहिँ।
त्यसको निराकरण पनि अदालतले गर्छ, किनभने हामीले संविधानले त अदालतलाई दियो नि त्यसको।
अनि
जसो एकछिनलाई मान्नुहोस्, त्यो तपाईँले भने जस्तै त्यो सुरुमा चाहिने त्यसको विवाद हेर्ने संस्था एउटा काउन्सिल, तर कोर्टले हेऱ्यो भने त्यसको त करेक्सनल कोर्ट होइन, अपिलेट कोर्ट छ नि त।
हो होइन,
त्यो अपिलेट जुरिस्डिक्सन ग्रहण गरेर त्यहाँबाट तिमीले गलत गर्यौ भन्न सक्ने ठाउँ त्यो हो।
ठिक छ, त्यो त होला क्या। यस्तो प्रक्रियागत गम्भीर त्रुटि हो नि त यो त, अदालत जस्तो ठाउँबाट भएको जहाँ चाहिँ होइन
त्यो चाहिँ गम्भीर त्रुटि हो। नै गम्भीर त्रुटि हो होइन, त्यो पनि त्यहीँबाटै हुन्छ,
सुशीलजी, यसो त्यो मुद्दाको मेरिटमा जाँदा
मैले यो प्रश्न किन उठाइराखेको छु भने अदालतप्रतिको जुन सम्मान भाव जाग्ने भनेको त यसको संवेदनशीलता परिपक्वता देखेर होला नि त होइन जनताले।
मेरिटमा जानु परेन। ठिक छ, त्यसमा के हुन्छ,
त यस्ता खालका आउने फैसलाले
अब सुशीलजी यसमा पनि यसरी हेरौँ न, कोर्टमा जाँदाखेरि एउटा सामान्य क्षेत्राधिकार हुन्छ, अर्को सामान्य क्षेत्राधिकारबाट चाहिँ प्रभावकारी उपचार नहुने रहेछ भने असाधारण क्षेत्राधिकार रिट क्षेत्रबाट जान पाइन्छ, त्यो कोर्टले इन्टरटेन गर्छ पनि। र यदि त्यतिखेर चाहिँ सामान्य क्षेत्राधिकार तिमीलाई प्रभावकारी थियो, तिमी त्यतै जाऊ भनेर पनि पठाउन सक्छ, त्यो कुरा चाहिँ अदालतमै गरेर राख्ने हो। त्यस कारणले मेरिटभित्र हामी नगइकन भन्नुपर्दा के हो भन्दाखेरिमा यदि गलत गरेको छैन भने मिडिया डराउनु पनि पर्दैन, कोर्टमा गएर भन्दा हुन्छ।
मात्र मिडियाको कुरा भन्दा पनि यो प्रश्न चाहिँ अदालतप्रति उठेका आशंकाहरूका सन्दर्भमा मैले जोडेको प्रश्न हो।
तर अहिले अब एक्ज्याक्टली। र अर्को प्रश्न चाहिँ यहाँ के देखियो भने अब जस्तो दिलभूषण पाठककै सन्दर्भमा पनि अहिले यो जुन चाहिँ आयो पक्राउ पूर्जी नै जारी भयो, अब अर्को एकजना पत्रकार अर्यालजी त पक्राउ नै परिसक्नुभयो।
हो हो पक्का पर्नु हो।
यसको अर्थ चाहिँ के हो भन्दाखेरिमा कुनै कन्टेन्ट आपत्तिजनक छ भने पनि त्यसको चाहिँ कानुन बमोजिमको कारवाही हुन्छ, सजाय हुनुपर्ने ठाउँ भए सजाय होला, तर पत्रकारलाई अभिव्यक्ति स्वतन्त्रताको एक्सर्साइज गरेकै भरमा धरपकड गर्नु चाहिँ उचित होइन है।
होइन,
त्यसले अभिव्यक्ति स्वतन्त्रता संविधानको धारा 17 र संविधानको धाराको बरखिलाफ हुन्छ। त्यसको विषयमा भोलि कोर्टमा गयो भने कोर्टले उचित चाहिँ व्याख्या गर्छ भन्ने मलाई लाग्छ।
हुन्छ ल, हामी फेरि यो विषय लिएर आउँछु म। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
नेपालमै पहिलो पटक बनेको हिलटेक कोरफिट पाइप ढल तथा जल निकासका लागि बलियो सजिलै जडान गर्न सकिने पाइप। यो पाइप MP3 Hume पाइपको विकल्पमा छ। आरसीसी पाइप भन्दा 95% हलुका र लामो पाइप। हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा। थप जानकारीको लागि सम्पर्क गर्नुहोस्।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो web surfer.
Fibre internet र IPTV भनेकै
Web surfer, web surfer, web surfer,
Visit www.websurfer.com.np.
web surfer.
BGB resort and Korean restaurant, अत्याधुनिक सेवा सुविधा, आकर्षक दृश्य अवलोकन, सुपर डिलक्स, डिलक्स र फ्यामिली रुमहरू, restaurant and bar, swimming pool, health club, sauna, spa, yoga साथै कन्फरेन्स हल, प्रशस्त पार्किङको व्यवस्था। BGB resort and Korean restaurant, street number 15, Lakeside, Pokhara.
Hotel Pokhara village and spa, आधुनिक सुविधा सम्पन्न पोखरा लेक साइडमा तपाईँको कल्पनाभन्दा फरक सेवा सुविधा, हिमालहरूको आकर्षक दृश्य अवलोकन, standard single, double, twins and family रुमहरू, सुपर डिलक्स, डिलक्स स्विट रुमका साथै rooftop bar, health club, jacuzzi, swimming pool, spa, sauna, shopping. आकर्षक सजावट, आधुनिक परिकारहरूको आनन्दसहित सेमिनार तथा गोष्ठीहरूका लागि अत्याधुनिक सुविधा सम्पन्न hall. Hotel Pokhara village and spa private limited, lake side Pokhara, street number next to 18।
यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ अधिवक्ता एकराज भण्डारी र अधिवक्ता अनन्तराज लुइटेलसँग। ल, अब समस्या धेरैतिर छन्। नेपालको सञ्चार क्षेत्रमा पनि समस्या नभएको होइन, अब अदालतमा पनि समस्या, न्याय क्षेत्रमा पनि समस्या नभएको होइन। अब गर्ने के त? अब यही कुरा जोडौँ न त, संवैधानिक परिषदले गरेको नियुक्तिका सम्बन्धमा जे जस्तो फैसला आउला भनेर मानिसहरू कुरिरहेका छन् होइन। अब मैले दुई तिनवटा विकल्प बाहेक अरू विकल्प त देखाएको छैन। तपाईँहरू त्यसमा बहस गर्न चाहिरहनु भएको छैन, किनभने अदालतले गरेको सम्भावित फैसलामा यस्तो होला भन्न पाइँदैन। किन पाइँदैन? देशलाई के असर गर्ला?
नै होला भन्न पाइन्छ।
नियुक्ति होइन, पदाधिकारी नियुक्ति खारेजै भए के हुन्छ?
होइन होइन, रिट एकछिन,
अथवा रिट खारेज भयो भने के हुन्छ? मुलुकलाई चाहिँ के हुन्छ? मुलुकको त चिन्ता गर्न पाइन्छ त पाइँदैन? मुलुकभन्दा ठुलो त अदालत होइन होला। मुलुकको चिन्ता गरौँ न एकैछिन ल।
रिट खारेज भयो भने त्यसले अब के असर पार्छ, आम जनताले त्यसको तपाईँको एउटा खालको अनुभूति गर्छन् होइन।
होइन, असर पार्ने भए त अहिले पारिसक्यो होला नि त। राष्ट्रिय मानवाधिकार आयोगमा नियुक्त भएका पदाधिकारीहरू अयोग्य छन् भनेको परेको रिट जे जे भए पनि त्यहाँ कुरा भइराख्या होला, यता काम त भइरहेछ।
सुन्नुहोस्,
राष्ट्रिय मानवाधिकार आयोगले गर्नुपर्ने काम गरेन कि? अब अहिले नियुक्ति खारेज भयो भने के फरक पर्छ?
त्यस्तो भनेर यस्तो हुन्छ नि, तपाईँ सुन्नुहोस् न, कुनै एसएलसी पास गरेको मान्छेले चोरीको सर्टिफिकेट पर्यो, मुद्दा पर्यो, मान्छे त बिए पास गरेर सेक्सनहरू जागिर खाएर छ, त्यसले बिगारे छैन भन्दैमा के हुन्छ?
काम भइसक्यो, समय गइसक्यो।
त्यो ठिक हुन्छ?
खै के हुन्छ त्यही सोधेँ तपाईँलाई, के हुन्छ?
ठिक हुन्छ त्यो? त्यस्तै हो नि त।
त्यही हो
तपाईँको त के भने सिस्टम भने त सिस्टम हो नि, कानुन भने त
होइन? तपाईँले भने जस्तो एसएलसी फेल रहेछ भने त यहाँ भन्ला नि त समय उसले अदालतले अब भन्ला।
हो। कोर्टले एउटा जेसुकै, किनभने कोर्टमा विचाराधीन कुरा हामी सामान्य, त्यसमा पनि हामी तपाईँको कानुनकै क्षेत्रमा काम गर्ने जिम्मेवार मान्छे हौँ। हामीले कोर्टमा एउटा विचाराधीन भइरहेको मुद्दाको बारेमा कुनै पनि किसिमको प्रभाव हुने किसिमको कुनै किसिमको अफवाह फैल्ने कुरा गर्न हुँदैन। तर हामीले भन्यौँ नि, प्रशासनिक काम कुरा र अदालतको संरचना संविधानलाई जोडेर भन्यौँ, अदालतले यो कुरा ढिलो गरेकै हो, ल त्यो कुरा भन्न सक्यौँ नि हामीले,
अदालतमा दलीय राजनीतिको रङ छिरेकै हो।
त्यो भन्यौँ नि हामीले। त्यो किन भन्यौँ भने त्यो संविधानमा संरचनै त्यस्तो छ, हाम्रो न्याय प्रशासन त्यस्तो छ, हाम्रो संविधानमा त्यस्तो व्यवस्था छ, तब न कुरा उठिरहेछ नि। अब के गर्नु पर्यो होला एकछिनलाई भन्नुहोस् न। अब यसलाई समाधान गर्नको लागि संविधानका कुन कुन कुराहरू संशोधन गरेर साँच्चीकै स्वतन्त्र न्यायालय कसरी बनाउन सकिन्छ, बहस र छलफल गरेर। न्यायालय त सबैको हो नि, मेरो हो, तपाईँको, हामी सबैको हो नि। न्यायालय स्वतन्त्र भएन भने, न्यायालय नै ठिक ढङ्ग भएन भने के हुन्छ स्थिति भन्नुहोस् त? बडा डरलाग्दो स्थिति हुन्छ नि। त्यसकारण स्वतन्त्र न्यायपालिका भने हो नि। न्यायपालिका, हामीले न्यायपालिकालाई हामीले अवहेलना गर्नु हुँदैन भन्यौँ नि।
होइन, तपाईँले भने जस्तो कुरो सचिएर स्वतन्त्र न्यायालय होला भन्ने त तत्काल हामीलाई लाग्दैन, परिस्थितिले त्यो देखाउँदैन।
यो संरचनामा हुँदैन। म पनि ठोकेर तपाईँको कुरा मै भनिरहेको छु नि, यो अहिलेको संवैधानिक जुन संरचना छ, यो संरचनाभित्र स्वतन्त्र न्यायपालिका खोज्नु भनेको गाह्रो कठिन कुरा हो।
ल
त्यसकारण यो 10 वर्षमा हामीले संविधानको अभ्यास गऱ्यौँ, यो अभ्यासले त्यो पुष्टि गरेको छैन। त्यसकारण के भनेपछि संविधानभित्रको संवैधानिक परिषदको बारेमा पनि छलफल हुन जरुरी छ। अब 10 वर्ष त भइसक्यो त, तपाईँको न्याय परिषदको बारेमा पनि संशोधन हुन जरुरी, त्यसलाई नयाँ संरचनामा ल्याउन जरुरी छ।
ल
स्वतन्त्र न्यायपालिका गराउने हो भनेदेखि यदि जनता पूर्ण रूपमा सार्वभौम सत्ता सम्पन्न बनाउने हो भने जनताले त्यो अनुभूति गर्ने खालको हुनु पर्यो, होइन? एकछिनलाई अघि नै अर्को पनि भन्छु, यदि यो मुद्दा जुनसुकै परिणाम आओस्, रिट जारी होस् या त खारेज होस्, जारी भएमा वा खारेज भएमा जुनसुकै बेला पनि मान्न त सबैले मान्नुपर्छ, तर यसको विरोध जनताले नगर्न सक्छन् नै हुन्छ र गर्न सक्छन्, विरोध गर्न सक्छन्। भोलि उनलाई चित्त बुझेन भने त्यो विरोध सामान्य भयो भने त्यसलाई पनि कानुनले नगर गर्न पाइन्न, अदालतको आदेशका विरुद्ध अदालतको यो त्यहाँनिर अवहेलना हुन्छ भनेर कानुन पनि तेर्सिन्छ, कानुनले त्यो पनि गर्छ। तर त्यति गर्दा गर्दै पनि थामी नसक्नुपर्ने किसिमका विद्रोह पनि त उठ्न सक्छन्। त्यसकारण गर्ने यो कुरा पनि त छ।
त्यस कारण विद्रोहको राइट त छ त फेरि जनतामा। त्यस कारण यी कुरालाई पनि मध्यनजर गरेर हेर्नुपर्ने हुन्छ। त्यस कारण अदालतमा विचाराधीन भएको मुद्दामा हामीलाई बोल्नु छैन,
अनि ल ठिकै छ, मैले भने चाहिँ यो न्यायालयमा भएका विकृतिको अन्त्य होस् भन्ने सबैको हो, तर चाहना गर्नेहरूमध्ये अब सर्वोच्च अदालत अथवा बारले 109 दिनसम्म जे जस्तो ढङ्गबाट न्याय क्षेत्र लगभग ठप्पै पारेर आन्दोलन गर्यो, के का लागि थियो?
हाम्रो चाहना त्यही
समग्रतामा न्याय क्षेत्र सुध्रिनको लागि थियो नि होइन?
हो,
म चोलेन्द्र शमशेर जबराको नाम उच्चारण गर्दै गर्दा सम्झन्छु के महाअभियोग कहाँ पुग्यो त उहाँको?
त्यही त अराजक भयो।
के भइराखेको छ न्यायालयभित्र?
हेर्नुहोस् त, न्यायालयभित्रको कुरो होइन, त्यो न्यायालयभित्रको कुरो होइन।
अनि न्यायालय सच्याउँछु भन्नेहरूप्रति सुन्नु न,
चोलेन्द्र शमशेर जबराले लगाएको महाभियोग कुरो त संसदभित्रको कुरो हो नि, त्यो त सरकारको कुरो हो नि।
तैपनि त न्यायालय सुधार्छु भन्नेहरूले, उठाएका उठाउनेहरू खोइ त के साँच्चै न्यायालय सुधार्न चाहँदा रहेछन् त उनीहरू भन्ने प्रश्न त उठ्छ नि त, उनीहरूप्रति त प्रश्न उठ्दैन।
उठ्छ, चाहेका छैन, चाहेको देखियो।
अनि न्यायालय सुधार्छु भन्नेहरू त्यो न्यायालय सुधार्छु भन्ने नारामा 109 दिनसम्म न्याय क्षेत्र ठप्प पारे, तर उनीहरूको नियत त्यो रहेनछ भन्ने कुरो त चोलेन्द्रजीलाई पनि न्याय चाहियो होला नि त। उनी महाअभियोग लगाउने योग्य थिएन, लगाइदिए हुन्छ। अहिले के भइराखेको छ त भने
त्यसो भएर त 10 वर्षको संविधानको अभ्यासले के पुष्टि गर्यो भने यो ठिक भइरहेको छैन।
अभ्यासमा होइन भने नियतमा समस्या देख्छौँ हामी त।
त्यही त भने त्यसको अभ्यास गर्ने क्रममा नियत भन्नुहोस्, जे भन्नुहोस्, असफलता भयो,
अनि नियत खराब भयो भने त जस्तो सुकै राम्रो नीति
अब
राम्रो भएको छैन।
ल्याए पनि कसरी गर्ने कानुनी?
यो छलफलमा मलाई एउटा कुरा भन्न मन लाग्यो, जस्तो कि अब यो न्यायालयको सुधारको छ नि विषय, त्यो विषय सबैभन्दा बढ्ता टाउको दुखेको चाहिँ आधिकारिक दस्तावेजबाटै देखिन्छ कि सर्वोच्च अदालतको
संविधान त म त भन्छु असफलताको स्थितिमा पुग्यो।
होइन, मेरो प्रश्न चाहिँ के हो भने न्याय क्षेत्र सुधार्छु भन्नेहरू पनि वास्तविक रूपमा न्याय क्षेत्र सुधार्न चाहनु हुँदो रहेनछ भन्ने कुरो पुष्टि हुँदै गएको छ।
प्रतिवेदनबाटै देखिन्छ। बारको हो, बारकै सम्मेलनले पनि यहाँ सुधार गर्नुपर्छ भन्यो, खुट्याएकै छ के यहाँ सुधार गर्न आवश्यक छ, संवैधानिक इजलासमा यो सुधार गर्न आवश्यक छ, त्यस्तै गरी अदालतमा यो सुधार गर्न आवश्यक छ, न्याय परिषदमा यो सुधार गर्न,
तपाईँले
होइन
त्यो बुँदा वाइजै आइसकेको छ।
होइन, हामीलाई थाहा छ नि त के सुधार गर्नुपर्छ थाहा छ, तर सुधार गर्दा आफूलाई फाइदा हुँदैन, त्यस कारण हामी सुधार गर्न चाहिरहेका छैनौँ।
त्यस कारणले गर्दा यो
त्यही हो नि कुरो।
हेर्नुहोस्, बारले त निरन्तर कुरा उठाइरहेछ, न्यायालयभित्रका विकृति र विसङ्गतिहरूलाई सर्वोच्च अदालतले आफैले गठन गरेको जुन आयोगले दिएको प्रतिवेदन छ त्यसलाई लागू गर्नुपर्छ भनेर बारम्बार बारले उठाइरहेको छ। न्यायालयको संरचना, न्यायाधीशको नियुक्ति लगायतका संविधानभित्रका भएका विशेष व्यवस्था नयाँ संरचना पुनर्संरचना गर्नुपर्छ भन्ने कुरा पनि बारले उठाइराखेका छ। बारले नउठाएको होइन, राजनीतिक समस्या देखियो, राजनीतिक समस्याका कारणले संसदले हेर्नुहोस्, तपाईँले महाभियोगको कुरा भन्नुभयो, त्यस्तो लाजमर्दो कुरा गर्न हुन्छ? के भयो त्यो भन्नु पर्दैन संसदले? आज त्यो स्थितिमा कहाँ पुग्यो भन्नु त कसले मान्यो?
अनि संसदलाई महाअभियोग लगाउनका लागि बाध्य बनाउने 109 दिनसम्मको आन्दोलन गर्नेहरूले भन्नु पर्दैन, जवाबदेह हुनु पर्दैन, उनीहरू पनि टुङ्ग्याउ यो भन्नु पर्दैन।
अनि सरकारले स्वयं संविधान त होइन, उनीहरू त कुरा उठाइराखेका छन् त सबै। हेर्नुहोस्, संसद स्वयंले संविधान मान्दैन, सरकार स्वयंले संविधान नमान्नेको उदाहरण होइन त्यो। त्यो गर्नु पर्दैन, त्यो गर्नुपर्ने कुरा नगर्ने र नगर्नुपर्ने कुरा त भ्रष्टाचारको कुरा हो नि, त्यो त गलत कुरा हो नि।
त्यही त
त्यसकारण के भनेपछि हेर्नुहोस्, यो संविधानको 10 वर्षको अभ्यासले के देखायो भने दुइटै कुरा, यो संविधानलाई परिचालन गर्ने पात्रहरू पनि यो देशमा गतिला भएनन् र ती गलत पात्रहरूलाई ठिक ठाउँमा चाहिने के भनेदेखि उनलाई चाहिने फ्यालेर सही पात्र ल्याउन सक्ने पद्धति पनि बलियो र दरिलो भएन।
होइन, आफू सुन्नु, आफू सच्चिनु परेको छैन, अरू सच्चिदिनु परेको छ
किनभने यो संसदीय पद्धति भनेकै के रहेछ भने संविधानमा लेख्ने, त्यसको पालन नहुने राजनीतिक पद्धतिको नाउँ नै यही संसदीय पद्धति रहेछ।
पद्धति रहेछ,
त्यो कुराको अनुभूति भइरहेछ।
फेर्न पर्यो यसैलाई, संसदीय पद्धतिलाई फेर्नुपर्ने कुरा आयो उहाँको होइन।
पर्छ।
अब यस्तो छ,
ल कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। यस्ता खालका घटनाले चाहिँ के गर्दो रहेछ भने न्यायालयप्रतिको मान्छेको एउटा हुन्छ नि विश्वास, त्यो बिस्तारै खस्केको अवस्था हुँदो रहेछ क्या यो घटनाले होइन। न्यायालयले चाहिँ अब हुन त तपाईँले भन्नुभयो त प्राविधिक विषय हो यो, तथापि हामी त प्राविधिक विषय मात्रै देख्दैनौँ, फेरि हाम्रो दृष्टिदोष हो कि फेरि न्यायप्रतिको अपमान होइन है, न्यायालयप्रतिको अपमान होइन यो, न्यायालयप्रतिको अपमान त यसो गर्नेहरूले गरिरहेका छन्, जसो गरेर साख गिरिरहेको छ जनताप्रति, विश्वास गुमिरहेको छ जनताप्रति, न्यायप्रति, न्यायालयप्रतिको है। उनीहरूलाई लाउनुपर्छ अदालतको मानहानिको मुद्दा त त्यस्तो हो भने होइन।
त्यस कारणले गर्दा
हाम्रो प्रश्न चाहिँ के हो भने कसी लगाएको हो क्या न्यायालयप्रति? सुन हो भने प्रमाणित गरोस्, पित्तल हो भने त खुइलेर जान्छ नि होइन।
निश्चय
पित्तलले त सुनको भूमिका खेल्न पाउँदैन, पाउँछ त न्यायालयमा? के हो त ल अन्त्यमा भन्नुहोस् ल।
अब न्यायालय हो, न्यायालय वास्तवमा पित्तल हुँदै होइन, सुन्नै हो।
होइन, सुन हुनुपर्छ, पित्तलहरूले सुन हो भन्ने दाबी गरे कि भन्ने आशंका यो असत्य साबित होस्, हाम्रो फेरि अर्को शुभेच्छा।
तर हो त्यसैले हो, त्यसैले गर्दा कतिपय कुराहरू सुधार गर्नुपर्छ।
त्यसलाई जति ढिलो भइरहेछ त्यसलाई चाँडो गर्नुपर्छ भन्ने कुराहरू पनि उठेका छन्।
भन्नेहरूमा पनि नियत खराब देख्यौँ हामीले।
त्यसैले गर्दा यो पद्धतिहरू छ नि, जति पद्धतिहरूमा कमजोरी देखिएको छ ती कमजोरी देखिएका विषयहरूलाई चाहिँ सुधार गर्दै अदालतको त विकल्पै छैन।
छैन। ल
अदालतले गर्ने निर्णयको अरू कसैले गरेर त हुँदैन, अदालतको अर्को विकल्प पनि छैन
होइन होइन, अदालतको विकल्प छैन, तर ढिलो गर्ने अदालतको विकल्प छ।
हो। त्यसैले गर्दा त्यो सुधार गर्नुपर्ने विषयमा तदारुकताका साथ सदा सुधार हुनुपर्छ। जस्टिस चाहिँ अन टाइम हुनुपर्छ, जस्टिस डिलेड हुनु हुँदैन। र अब हामीले अघि पर्याप्त छलफल गऱ्यौँ, जति सङ्केतहरू गलत कुरा देखिएका छन् ती गलत कुराहरू सुधार गर्दै यो सिस्टम अब गणतन्त्रको विकल्प त अर्को हुन सक्दैन र अब लोकतन्त्रको पनि विकल्प अर्को हुन सक्दैन।
गर्ने त्यो त जनताले छानिहाल्छन् नि, अधिवक्ताज्यूहरूले चाहिँ कानुनको चिन्ता गरौँ,
हामीले कानुनकै चिन्ता गरेको, कानुनकै चिन्ता गरेका छौँ।
जनता जान्छन् त्यो त के हो अब।
त्यस कारणले गर्दा यो न्यायालयमा जति प्रश्नहरू उठेका छन् तिनको पनि सुधार हुँदै जान्छ। स्वयं न्यायालयको प्रतिवेदनले नै भनेको छ, न्यायालय आफै पनि
ल भनेको यो पनि न्याय क्षेत्र सुधार्ने एउटा नयाँ मौका हो भनेर बुझौँ है त। यो प्रश्न जे उठेका छन् नि होइन, पछिल्लो समय न्यायालयप्रति एउटा मौका आयो न्यायालय सुधार्ने।
अब हो। यसबाट कुराहरू उठेका छन्, विषयहरू उठेका छन्, यसले संवेदनशील रूपमा चाहिँ यो विषयलाई लिनुपर्छ भन्ने मलाई लाग्छ।
ल अन्तमा एउटा चाहिँ
अन्तमा के हुन्छ भने वास्तवमा जति पनि विकृति र विसङ्गतिका कुराहरू उठेका छन् यसले सही ठाउँमा लग्न मद्दत गरोस् भन्ने चिन्ताका साथ उठाइएका विषयवस्तु हुन् होइन हाम्रो।
शुभेच्छाका साथ।
त्यसकारण के भनेपछि सबैको सम्बन्धित पक्षको चेतना खुलोस् र चाहिने सही दिशातर्फ देशलाई डोर्याउनेतिर लाग्ने हो भने हुन्छ, नत्र जनताको विद्रोह कसैले रोक्न सक्दैन।
हुन्छ ल, अदालतको साख उठाउनका निमित्त गर्ने प्रश्न र आलोचनाले मानहानिको मुद्दा लाग्दैन, लागे पनि कुनै चिन्ता छैन। मानहानि चाहिँ तिनीहरूलाई लाउनुपर्छ जो अदालतभित्रै बसेर अथवा यसका वरिपरि बसेर यसको साख गिराउन विभिन्न तरिकाबाट देखिने नदेखिने परोक्ष प्रत्यक्ष रूपमा लागिरहेको हामी देख्छौँ। उनीहरूलाई चाहिँ जनताले निगरानी गरून्, खबरदारी गरून्। हाम्रो त्यो जिम्मा चाहिँ भूमिका चाहिँ हामी पुरा गर्छौँ। हुन्छ, समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता एकराज भण्डारी र अधिवक्ता अनन्तराज लुइटेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर HD। हस् त, नमस्कार।